स्वतन्त्र राजनीतिज्ञ हुँदै राष्ट्रिय मुक्ति पार्टीमा जोडिनुभयो। मान्छेले त्यो दलप्रति अलिक वितृष्णा देखाइरहेको बेला तपाईँ चाहिँ दल नै रोज्नुभयो।
वितृष्णा। होइन, म चाहिँ अभियानबाट आएको भए, समय र परिस्थितिले जन्मेको हो म। किनकि अब संवैधानिक अधिकार पाएन भनेर मुद्दा हालेर आएर चाहिँ जित्दाखेरि पनि अब इम्प्लिमेन्ट नभएपछि ओहो म त अनागरिक भयो हामीहरू भनेर बुझेँ कि संविधानमा भएको चिजै नपाउने जनताले भनेपछि त अनागरिक भयो नि त। अब यो किन भयो भन्दाखेरि त्यो सत्तामा बस्ने लिडरसिपको चरित्रले गर्दाखेरि उनीहरूको गलत सोचले भएको भनेर बुझेपछि त्यो ठाउँमा त पुग्नु पऱ्यो। म त स्वतन्त्रबाट मेयरमा उठेँ नि त, होइन? अनि उठ्दाखेरि पनि तयारी कम थियो मेरो त्यो बेलामा। अब 14,000 जति मत आयो हेर्नुहोस्, त्यो मतलाई नै मैले यो बेस माने कि यो अरू त्यो जुन किसिमको चरित्रहीन लिडर दलको बिचमा गएर काम गर्नुभन्दा त आफ्नै त्यो एउटा बेस बनाएर, आफ्नो रोडम्याप बनाएर, आफ्नो आइडियोलोजी बनाएर गयो भने चाहिँ राम्रो हुन्छ भनेर चाहिँ हामीले चाहिँ दल एउटा माध्यम हो, त्यो माध्यम नभइकन त्यहाँ त पुग्न सक्दैन। त तपाईँलाई अब उत्पीडित जनताको विचारको सत्ता नआउन्जेल त उत्पीडित जनता त उत्पीडितमै पर्ने भयो।
तपाईँ काठमाडौँको।